वाह वाह वाह।
सबै उभिनु लाइनै।
होइन, टिपिराख्नुपर्छ।
भुटानमा त तपाईँको के गर्छ, यो प्रत्येक प्लान्ट रोप्न लाउँछ, नाम लेख्नु लाउँछ, त्यो मान्छेले गएर पानी लाउने के।
त्यो त यस्तो क्लोज भएर बस्छ।
5 जुन हो। अब यसमा वर्ल्ड इन्भाइरोमेन्ट डे, जसमा सालैनी अब यो मानेरै ल्याएको हुन्छ। त्यसको आधारमा यो विश्वमै यो पौधाहरू बिरुवा रोप्ने चलन छ सबैतिर। अब यसको लक्ष्य चाहिँ मेन कुरा चाहिँ किन गरिन्छ भन्ने कुराहरू कतिवटा विशेषमा भन्दाखेरि आजको दिनमा ग्लोबल वार्मिङ छ, क्लाइमेट चेन्जहरू भइरहेको छ। त्यसले गर्दा जति यो डिफरेस्टेसनहरू जति भएको चिजहरूमा यो हामीले अहिले प्लान्ट जति अहिले यो इलाकामा हुने खालको अहिले त्यो गभर्मेन्टबाट सरहरूबाट पनि अनुमति लिएर कस्तो खालको बिरुवाहरू लाउँदा यो इलाकामा राम्रो हुन्छ भन्ने पनि उहाँहरूसँग सल्लाह लिएर हामीले आजको दिनमा यो भुटान कम्पनीले आज अब यो स्टेप लिएर अब यो प्लान्टेसनको काम सुरु गरिरहेको छ।
हाम्रो राकेश बाबुको पनि
एक उहाँलाई पनि दिइहाल्यो।
हुन्छ, त्यति लगाइए लगाइए, ये सीधा करेंगे।
त्यो पेपर लेमिनेट गर्दो रहेछ कि एउटा।
अलिकति रुखो जग्गा भएर क्या, माटै माटो छैन कि, त्यसले गर्दा यो अर्कै हुन्छ पानी सासहरू।
आज जुन चाहिँ छ होइन, वर्ल्ड इन्भाइरोमेन्ट डे हो। विश्वभरिमा आज पौधा लगाउनेको दिन चलिरहेको छ। हाम्रो फरेस्ट डिपार्टमेन्ट, कालिम्पोङ फरेस्ट डिपार्टमेन्ट पनि जग्गा जग्गा सबैतिर इन्भाइरोमेन्ट डे सेलिब्रेसन हुँदैछ। त त्यसै गरी आज यहाँ हाम्रो भुटान कम्पनीले जुन चाहिँ इनिसिएटिभ लिएको छ, उहाँहरूले चाहिँ नेसनल हाइवेको आजुबाजुमा जति पनि ब्ल्याङ्क एरिया छ त्यसमा चाहिँ प्लान्ट रोप्ने, यो बहुत राम्रो छ। उहाँहरूले राम्रो इनिसिएटिभ लिनु भएर गरेको छ। त यो गर्दा चाहिँ भोलिको दिनमा ग्लोबल वार्मिङ यो सब त अहिले सबैलाई थाहै छ कि रुखपात छैन भने दुनियाँमा के हुन्छ भनेर। त यो जुन चाहिँ चल्दैछ आजको जुन चाहिँ हामीले यो हाइवेको नेसनल हाइवेको छेउमा जुन चाहिँ ब्ल्याङ्क एरिया छ यसमा जुन चाहिँ हामीले पौधाहरू लगाउँदैछौँ, ठिकै छ, यो पौधाहरू लगाएको राम्रो हो। तर पौधा लगाएर पनि यसलाई चाहिँ हामीले चाहिँ सालिनै मेन्टेन गर्नुपर्छ। यो सायद उहाँहरूको यो सायद प्रोजेक्टमा होला, 5 वर्षको के मेन्टेनेन्स छ उहाँहरूले गर्नुहुन्छ। र हामी पनि यसमा अलिक लुक आफ्टरहरू हेर्छौँ कि यो पौधाहरू कस्तो छ के छ, बेला बेला हाम्रो पनि यसमा नजर बसिनेछ।
र जस्तै अब आज विश्व पर्यावरण दिवस विश्वभरि नै मनाइरहेको छ है, र तपाईँहरूको डिपार्टमेन्ट पक्षबाट र यस ठाउँलाई जस्तै अब यहाँ आज उहाँहरूको तर्फबाट जुन चाहिँ यो वृक्षहरू लिएर यहाँ लगाइरहेको छ, तपाईँहरूको विभाग पक्षबाट कस्तो खालको पहलहरू हुनेछ भविष्यमा?
हजुर। भविष्यमा हाम्रो पनि यस्तै हुन्छ, जस्तो अहिले यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ लगाउँछ हामीले, ब्ल्याङ्क ब्ल्याङ्क एरियातिर लगाउँदैछ, जस्तो बक्किङ बिटमा पनि लगाउँदैछ, यो त यसमा लगाउँछ। अझै तपाईँको एउटा जुन चाहिँ आउँछ वन महोत्सव, जुन चाहिँ तपाईँको जुलाईदेखि स्टार्ट हुन्छ, त्यो चाहिँ 15 दिनको उयो हुन्छ। त्यसमा चाहिँ हामीले वेस्ट बङ्गालभरिमा हाम्रो जहाँ जहाँ लगाउने उयो छ प्लान्टहरू, त्यो जेएफएमसी मेम्बर्सहरूलाई लिएर चाहिँ हामी त्यसमा चाहिँ पौधाहरू लगाउँछौँ।
हरेक व्यक्तिले एउटा वृक्ष लगाउनुपर्छ भन्ने एउटा जुन सरकारको पनि एउटा भनाइ छ, यसमा के भन्नुहुन्छ?
हजुर। यसमा हरेक वर्ष एउटा मान्छेले वृक्ष त लगाउनै पर्छ, किनकि आउँदो दिनको फ्युचरको लागि त्यो राम्रो हुन्छ। किनकि नन फरेस्ट एरिया ल्यान्डमा तपाईँले हेर्नु जान्छ, जस्तो ट्री फेलिङ हुन्छ, त्यसमा चाहिँ जुन चाहिँ हुन्छ, त्यसमा एउटा रुख काट्यो भने त्यसमा दुईवटा पौधा लगाउनु चाहिँ जुन चाहिँ उयो छ, त्यो चाहिँ लगाउनै पर्ने हो, त्यो सिस्टम छ।
यो अहिले हाम्रो आजको वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा यो अब एकदम स्पेसल डे हो, जुनमा अब कम्पनीले पनि अगाडि खासमा यो हाम्रो एज पर कन्ट्र्याक्चुअली पनि हाम्रो आधारमा चाहिँ के छ भने प्लान्टहरू चाहिँ लगाउनु पर्नेछ। जति अहिले हामीले अब जब काम कम्प्लिट भयो, अब हाम्रो हाइवेको काममा अब केही उयोहरू छैन, त्यसको लास्ट आइटम हो यो, जसमा अब यो फरेस्टको अब यो एफोरेस्टेसन कामहरू हामीले गर्छौँ भन्ने पनि थियो। अनि अहिले लास्ट मोमेन्टमा अहिले अब मौसमले पनि साथ दिएको छ, अहिले राइट टाइम छ। त्यसले गर्दाखेरि हामीले जति बिरुवाहरू यो इलाकामा हुनेहरू हामीले जोगाडहरू गरेको पनि छौँ। त्यसको साथसाथमा अहिले रोपेर त्यसको बेरबारको व्यवस्था पनि गरिरहेको छौँ। यसको माथिबाट कम्पनीबाट अब यो 5 सालको यसको जति मर्मत हुन्छ मेन्टेनेन्सहरू पनि कम्पनीले नै गर्नेछ। अनि अब अहिले जति अब काम अब जति फरेस्ट स्ट्रेचमा छ अहिले ब्ल्याङ्क एरियाहरू, उहाँ सरले अहिले यो जति काम हुँदैछ फरेस्ट डिपार्टमेन्टबाट पनि हामीले दिन प्रत्येकमा पनि हामीले कन्सल्ट गरेर पनि उहाँहरूको आदेशमा पनि हामीले गरिरहेको छौँ। कहाँ गर्दा कस्तो हुन्छ, कतिमा रोप्नुपर्ने हो, कसरी कस्तो खालको बिरुवापातहरू यो इलाकामा हुन्छ, कस्तो गर्दा हुन्छ भन्ने उहाँहरूसँग बारम्बार हामीले कन्सल्ट गरेरै काम कम्पनीले काम गर्नुको लागि अघि बढिरहेको छ।
जुन चाहिँ अहिले फरेस्ट विभागबाट भन्नुभयो, तपाईँहरूले जुन चाहिँ अब मोटामोटी तपाईँहरूको आफ्नो कार्य यहाँनिर सकिसकेको छ, तपाईँले 5 वर्षको निम्ति तपाईँहरू यस ठाउँमा हुनुहुन्छ है, र यस्तो वृक्षारोपण तपाईँले गरिरहनु भएको छ है, र यसलाई जस्तै आज तपाईँले लाउनु भयो वर्ल्ड इन्भाइरोमेन्टको दिन जुन चाहिँ पारेर आज 5 तारिक है, विश्वभरि नै आज यस डेलाई मनाइरहेको छ।
हजुर।
र तपाईँहरूले अब जस्तै तपाईँहरूको पक्षबाट यसलाई जस्तै आज रोप्नुभयो, भोलिको दिनदेखि तपाईँहरूले के गर्नुहुन्छ, यसलाई अलिकति मलजल दिने कामहरू गर्नुहुन्छ कि?
यो अवश्य हो, किनभने यो हाम्रै लाइबिलिटिजमा छ। जति यो बिरुवाहरू लगाइएको छ यसको मार्फतमा कुनै किसिमको अब यसमा अब नन सर्भाइभल केसहरू भयो, कुनै मरेर जाँदाखेरि पनि हामीले रिप्लेसमेन्ट त्यसको आधारमा प्रत्येककोमा हामीहरूको दिन प्रत्येकमा हेरविचारमै हुन्छ। यो जहाँ अब जति सक्दो अब हामीले रोपेकोहरू चाहिँ टिल 5 इयर्ससम्ममा 100%मा त्यो सक्सेस अब बिरुवाहरू रोपेकोमा कुनै योहरू छैन। त्यसमा अहिले जति बारबेरको काम पनि हुँदैछ। सबभन्दा ठुलो कुरा चाहिँ यहाँ अब्जर्भ गर्दा चाहिँ एउटा बिरुवा त रोपिन्छ, केही ठुलो उयोहरू छैन, तर त्यसमा पछाडि के रहेछ भने यहाँ बाहिरको अब जस्तै गाईहरू चरनहरू हुँदो रहेछ, त्यसमा कतिवटा ड्यामेजेसहरू कता खाने ओर्ने हुँदो रहेछ। त्यसले गर्दा त्यो हाम्रो वर्षमा अब हाम्रो यो देखभालमै उयोहरू बिरुवाहरूको पनि त्यो हामीले गर्नेछौँ।
त्यो चाहिँ खास चाहिँ अब यो हाइवेकै प्लानिङ हो, हाइवेले नै भुटाना बिल्डर्सले 13 किलोमिटरमा जुन चाहिँ यो प्लान्टेसन गर्ने प्रोजेक्ट रहेछ। म चाहिँ यहाँ 3 वर्ष अगाडिदेखि भुटान बिल्डर्ससँग सब कन्ट्र्याक्टर गर्दै थिएँ र यो जुन चाहिँ बिरुवा रोपणको पनि उहाँहरूकै प्लानिङ रहेछ र चाहिँ मैले यसमा इन्ट्रेस्ट दिएर यो जुन चाहिँ बिरुवा रोपणमा वृक्षारोपणमा इन्ट्रेस्ट दिएर चाहिँ यसमा लागि परेको र आजको अर्गनाइज पनि यही कारण आजदेखि हामीले सुरु गर्नुको लागि चाहिँ इन्भाइरोमेन्ट डे आजदेखि हामीले सुरु गर्दैछौँ। जति यो हाइवे 13 किलोमिटरभित्र परेको जति एरियाहरू छ खालि ब्ल्याङ्क एरियाहरूमा चाहिँ सबै लगाउने अब प्लानिङ छ भुटान बिल्डर्स जुन चाहिँ कम्पनीबाटै, उसकै थ्रुबाट आज हजुर हजुर
जुन चाहिँ सुरुवात तपाईँहरूले आज यस ठाउँबाट गर्नु भइरहेको छ है, अब यो वर्षौँ नै तपाईँले यस्ता प्रकारको कार्यक्रमहरू गर्नुहुनेछ?
हजुर हजुर, हामीले यसलाई देखरेख सबै अन्त यही यस कारणको लागि हामीले आज फरेस्ट डिपार्टमेन्टबाट पनि बोलाइएको थियो। उहाँहरूलाई पनि जानकारी गराएर उहाँहरूले चाहिँ हामीलाई, किनभने यो त अहिले हामीले एउटा बाँसले बारेर गर्दैछ, कति अब पशुहरूले यो गाई बाख्राहरूले खान्छ भनेर फरेस्टलाई पनि हामीले इन्फर्म गरेर चाहिँ भोलिको दिनमा चाहिँ यसो यहाँ गाउँकोले चाहिँ ल्याएर यसरी लत्ता गाई बाख्रा नछाडिदियोस्, यो केही बिरुवाहरू त अब गाईहरूले खाएर लस नोक्सान हुन्छ यत्रो रोपेको भनेर चाहिँ हामीले फरेस्टलाई पनि बोलाएर केही एउटा उयो गरिदिनुहोस् भनेर हामीले फरेस्टलाई पनि रिक्वेस्ट गरेको छौँ। र गाउँको जति अब यहाँ वरिपरिका मानिसहरू छ उहाँहरूले पनि केही यसमा केही देखरेख गरिदियोस्। बेसी होइन, 2-3 वर्ष रोपिदियो भने त, उयो गऱ्यो भने त त्यहाँ त बिरुवाले जितेर गइहाल्छ। त्यही नै छ।
र आजको दिनमा तपाईँले जुन चाहिँ पर्यावरण दिवसको दिन यस्तो कार्यहरू धेरै जग्गा भइरहेको छ है।
हजुर। हजुर।
र तर मैले पनि देख्दै आएको छु, धेरै जग्गा यसरी आजको दिन यस्तो पौधाहरू लगाइन्छ, राम्रो राम्रो बोटहरू बिरुवाहरू लिएर रोपिन्छ, तर भोलिको दिनदेखि यसको आज रोप्यो भोलिदेखि यसको कुनै हेरचाह हुँदैन, कुनै यसलाई पानी हाल्ने कामहरू है केही यस्तो हुँदैन र त्यो त्यत्तिकै मरेर जान्छ। तर तपाईँ यहाँ क्षेत्रीयवासी हुनुहुन्छ, तपाईँ नजिकमा हुनुहुन्छ र यो चिजहरूलाई अब जगेरा गर्नुको लागि तपाईँहरूले के सोच्नुभएको?
यसलाई चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ हाम्रो यहाँ कम्पनी भुटान कम्पनीले नै एउटा एड जस्तो बनाएको छ। यो चाहिँ 5 इयर्सको लागि। यसमा पानीदेखि लिएर गएको अब नेक्स्ट इयर केही कुछ भयो यसमा फाँड्नुदेखि सरसफाइदेखि गरेर पानीदेखि हाल्नु र नेक्स्ट साल फेरि अब कति रिप्लेसमेन्टको लागि पनि सबै त्यो पहिल्यैबाट छ। र त्यही कारणको लागि चाहिँ हामीले अब रिप्लेसमेन्ट कति खान्छ, अब कति मर्छ, नेक्स्ट साल पनि यो काम कन्टिन्यू नै हुन्छ। 5 इयर्स चाहिँ कन्टिन्यू नै यो चाहिँ चलिबस्छ। 5 इयर्सको लागि नै यो चाहिँ जति अब बिउ मऱ्यो भने अर्को नेक्स्ट इयर्स फेरि हामीहरू फेरि नेक्स्ट इयर पनि थप्ने प्लानिङ छ। प्लानिङ होइन, प्लानिङ गरिसकेको छ यसमै।
कन्टिन्यू
कन्टिन्यू नै 5 इयर्स चाहिँ यसको देखरेख गर्नु पर्नेछ। त्यही कारणले गर्दाखेरि चाहिँ अब जति गाई बाख्राहरू चाहिँ अब उयो छ, अब फरेस्टले पनि केही उयो गरिदिनुहुन्छ होला भनेर हामीले आशा राखेका छौँ गाई बाख्राको लागि चाहिँ भन्दै यतिमै उयो।